So alright मुटु, good morning and welcome back another vlog। त्यही हो, म आज पनि क्लासको लागि निस्किसकेको छु। आज चाहिँ अलि छिटो निस्केको छु किनभने अलि छिटो जानु छ है। आज मेरो क्लासमा प्रेजेन्टेसन छ है। त्यही हो, म चाहिँ आज क्लास छिटो निस्केको कारण चाहिँ छिटो निस्केको छु। छिटो निस्केको कारण चाहिँ अलि छिटो जानु छ, त्यही हो। मौसमको बारेमा जानकारी दिनुपर्दा हिजो चाहिँ पुरै हिमालहरू देखिरहेको थिएँ डाँडा काँडामा है। आज चाहिँ अलिअलि बादल लागेको छ यतिखेर चाहिँ। त्यही हो, म चाहिँ दौडिरहेको छु, छिटो गाडी चढ्नु छ मलाई है त। अरू त्यस्तै हो, तर मास्क किन्नुपर्ने थियो है, मास्क लगाउनु पर्ने थियो। पसल खोजिरहेको छु है मास्क किन्नलाई। एउटा उतापट्टि छ, मतलब हो त्यहाँ एउटा खुलेको रहेछ, त्यहाँ जान त मलाई टाइम लाग्छ नि त। अहिले रोड पछाडि छ, अहिले अगाडिकै खोजिरहेको छु। हिजोतिर म 6:30मा पुग्नु पर्थ्यो भने आज 6:15मा पुग्नुपर्छ कि, त्यही भएर हो। सो मैले मास्क किनेर चाहिँ मास्क लगाइसकेँ। म चाहिँ अहिले यतिखेर ठ्याक्कै चारदोबाट पुगेँ है। अब गाडी चढ्न 4:30 बाट जानुपर्छ। गाडी चाहिँ छैन है, तर आइरहेको छ अगाडि। सो म ढिलो गर्दैन यहाँ, जति सक्दो छिटो निस्किन्छु। जुन गाडी आए पनि, खाली आए पनि, प्याक आए पनि निस्किन्छु म यहाँबाट, त्यति भन्न चाहन्छु है। मलाई ठ्याक्कै अहिले 4:30 बाट पुगेँ, गाडी आइरहेको छ अगाडि है त। यही हो 4:30 बाटो है। सो म चाहिँ यहाँ सुन्धारा ओर्लिसकेको छु है। म चाहिँ यहाँ 6 बजे आइपुगेको छु है। अहिले 6 बजेको छ। खासमा मलाई कहाँ झर्नुपर्ने थियो भनेपछि भद्रकाली ओर्लिनु पर्ने थियो, तर म अहिले यहाँ सुन्धारा किन आएको भन्दाखेरि गाडीले बिचमा रोकेन, त्यही भएर यहाँ आएको। अब फेरि यहाँबाट त्यहीँ भद्रकाली हुँदै कलेज जान्छु है। त्यही हो, कलेज जानुपर्ने हुन्छ। यो चाहिँ गाडीको लापरवाही भएन र भने छैन र। अब चाहिँ यहाँबाट म सुन्धारा मतलब कलेज जानुपर्ने हुन्छ। कलेजमा त अब 15 मिनटमा पुगिहाल्छु है। फेरि भद्रकाली जानुपर्छ म अहिले यहाँबाट है। त्यही हो, भद्रकाली भनेको चाहिँ यही अगाडिको मन्दिर हो है। अब चाहिँ म यताबाट भृकुटी मण्डप हुँदै कलेज जान्छु। मेरो कलेज भनेको चाहिँ यही हो। म कलेज आइपुगेँ है। अब चाहिँ क्लास मतलब एकछिन मेरो प्रेजेन्टेसन सुरु छ है, हेर्दै गर्नु होला।
डाटा कलेक्सनको प्रोसेस हो। यसको हामीले क्लासिफिकेसन गर्दाखेरि यसको इक्जाम्पलहरू यता दिएको छ। Conducting a survey to know people opinion, मान्छेको कस्तो कस्तो कुराहरूमा कस्तो कस्तो ओपिनियनहरू छ भन्ने कुराको जानकारी लिन पनि हामीले के भन्छ यो डाटा कलेक्सन गर्न सकिन्छ। अनि त्यसपछि यो recording daily temperature in city, मतलब त्यो सहरमा तापक्रम कति छ के छ भनेर त्यो पनि एउटा डाटा कलेक्सनको इक्जाम्पल हो। अनि collecting sales data in company अनि अब्जर्भेसन बिहेभियर इन एक्सपेरिमेन्ट भनेको छ, यो पनि डाटा कलेक्सनको एउटा इक्जाम्पल हो। अनि यसलाई हामीले क्लासिफिकेसन गर्दाखेरि दुई भागमा, दुईवटा टाइपमा क्लासिफिकेसन गर्न सकिन्छ। एउटा रहेको छ हाम्रो primary data collection and secondary data collection, and अर्को qualitative and quantitative data collection। अब यसमा प्राइमेरीमा के हुन्छ भन्दाखेरि हामीले फिल्डमा नै खटिएर सुरुमा कसैले डाटा सङ्कलन नगरेको अथवा पहिलोपटक जुन सङ्कलन गरिन्छ डाटा, त्यो नै हाम्रो प्राइमेरी डाटा कलेक्सन हो। जस्तै इक्जाम्पलको लागि ती अघिको जनगणनालाई लिँदाखेरि 10-10 वर्षमा हुने जनगणना, त्यो एउटा प्राइमेरी डाटाको इक्जाम्पल हो। अनि सेकेन्डरी डाटामा चाहिँ के हुन्छ भन्दाखेरि जनगणनालाई नै हेर्दाखेरि अब जनगणना त 10 वर्षको पिरियडमा एउटा मात्रै हुन्छ। अब हामीले पछि अर्को 10 वर्षसम्म त्यही एउटै जनगणनालाई आधार मानेर विभिन्न क्रियाकलापहरू गरिरहेका हुन्छौँ। त्यो चाहिँ सेकेन्डरी डाटा हो। यसमा यो चाहिँ यसको डेफिनेसन दिँदाखेरि यो फर्स्ट ह्यान्डेड हो, यो सेकेन्ड ह्यान्डेड हो, यसमा यो अनुसार देख्न सकिन्छ। अनि त्यस पछाडि अर्को रहेको छ quantitative and qualitative data। Quantitative भनेको चाहिँ मतलब क्वालिटेटिभ भनेको चाहिँ के हो भन्दाखेरि नम्बरमा कुनै नम्बर वा सङ्ख्यामा व्यक्त गर्न नसकिने डाटा हो। जस्तै फर इक्जाम्पल कुनै एउटा ठाउँमा मान्छेहरू कति खुसी छन् भन्ने कुराको बारेमा जानकारी लिनु पऱ्यो भने हामीले कुनै सङ्ख्यामा व्यक्त गर्न सक्दैनौँ, त्यसको लागि त्यो चाहिँ क्वालिटेटिभ डाटामा पर्छ। अनि त्यस पछाडि क्वान्टिटेटिभ भनेको चाहिँ नम्बरमा व्यक्त गर्न सकिने डाटा, जस्तै फर इक्जाम्पलको लागि भीमको हाइट कति छ भनेर हामीले मेजर गर्न त सङ्ख्यामा नै मेजर गर्न सक्छौँ। अनि त्यस पछाडि कसैको उमेर कति छ के छ भनेर हामीले त्यो सङ्ख्यामा मेजर गर्न सक्यौँ, त्यो चाहिँ क्वान्टिटेटिभ डाटा हो।
रूपक शर्मा बाबु, अब यिनीहरू चाहिँ अब प्रेजेन्टेसन मात्रै गर्न जोडिए दुईजना विद्यार्थीहरू। अब रूपक बाबुले अब डाटा कलेक्सनको बारेमा कुरो गरे, गुड स्टार्टअप। डाटा कलेक्सनको बारेमा सुरु गर्दै गर्दाखेरि डाटा कलेक्सन भनेको के हो भन्ने कुराबाट अलिकति फोकस गर्न खोजेँ। जेनरली डाटा भनेको के आउँछ, टपिकलाई नै हामीले data collection, what is the meaning of the data collection भन्ने कुरालाई एउटा स्टार्टअप राम्रै गरेको पाइयो।
जस्तै data collection is the process of gathering information भन्ने कुरामा अलिकति जोड दिन खोजेँ। रूपकको यो पार्टलाई चाहिँ मैले अब ठिकठाक माने। अनि अब एउटा जनगणनाको सेन्ससको इक्जाम्पल दिएर बाबुले कुरा गरे, अब टेम्परेचरको कुराहरू पनि यस रूपक भाइको प्रेजेन्टेसनमा इक्जाम्पल बेस्ट थियो, इक्जाम्पल प्रस्तुत गरेको यो एउटा राम्रो पार्ट हो। जहिले पनि हामीले के गर्छ त, इक्जाम्पलहरू दिन सक्यो भने, रियल लाइफ प्र्याक्टिकल इक्जाम्पल दिन सक्यो भने त्यो राम्रै हुन्छ। अनि त्यसपछि अनि प्राइमेरी सोर्स र सेकेन्डरी सोर्सका डेटालाई बाबुले इक्जाम्पलको माध्यमबाट दिए। अनि क्वालिटेटिभ र क्वान्टिटेटिभको पनि थियो। यो दुईवटा पार्टमा अलिकति अझ इक्जाम्पल आउँछ कि भन्ने कुरो मैले आश गरेको थिएँ। तर जे जसो भए पनि अब विद्यार्थीहरूबाट हामीले त्यति धेरै आश गर्दैनौँ, तर जति गरियो सानो थियो, छोटो थियो, मिठो थियो टपिक। अब प्रेजेन्टेसनकै लागि मात्रै पनि उपस्थित हुँदै गर्दा अब यसलाई मैले राम्रै मान्दछु। जे जसो भए पनि अब बाबुले आफ्नो कामलाई राम्रो तरिकाले निर्वाह गरेकोले बाबुलाई पनि बधाई छ। बाबुलाई जोरदार ताली।
सो तपाईँहरूले प्रेजेन्टेसन देखिसक्नुभयो कस्तो थियो भन्ने कुरा है, कस्तो लाग्यो कमेन्ट गर्नुहोला। म चाहिँ क्लास सकिसक्यो, अब चाहिँ म जाँदैछु। कहाँ जाँदैछु भनेपछि यहाँ अगाडि एउटा काम छ दरबार मार्गमा, त्यहाँ जाँदैछु है, त्यही हो। तर जानुपर्ने चाहिँ 8:30मा, 8:45 भइसकेको छ, त्यही पनि जाँदैछौँ, त्यही हो है। म चाहिँ यहाँ शङ्करदेवको गल्लीबाट बिचमा निस्किएर अब चाहिँ म बागबजार निस्किँदैछु है। यस्तै छ यहाँ, यस्तै यस्तो छ यहाँको बाटो। तर यो बाटो आजभोलि नयाँ बनाएछ, लास्टै फोहोर थियो यतातिर। तपाईँहरूलाई यो सर्टकट बाटो थाहा छैन भने कमेन्ट गर्नु होला, म तपाईँलाई यसको रुट कहाँ हो के हो भन्ने कुरा गुगल म्यापसहित पठाइदिन्छु है। खासै जो कोहीलाई थाहा हुँदैन यो बाटो है। अब म भनेको मान्छे, म त यहीँको रैथाने परेँ, त्यही भएर मलाई थाहा छ, त्यही हो। टक्क लगाएर हामी यही भक्तपुरको बस पार्कनिर आइपुग्छौँ, जहाँबाट म आएको थिएँ त्यहाँबाट है। यस्तो छ यतातिर। यो पछाडिको भक्तपुरको बस पार्क हो है।
दरबार मार्ग जानलाई है अपोजिट साइडमा आउनुपर्छ, 3 बस पार्क थियो त्योबाट, त्योभन्दा म यतापट्टि आइसकेको छु। मासु गन्ध आएर हैरान छ।
नखानेलाई त खासै फरक पर्दैन होला, यहाँ मनमा मासु खाने लागिसक्यो है। एउटा नयाँ कुरा थाहा पाएको छु, यो अगाडिको जुन फुल छ नि यसको नाम ज्याकरन्डा हो रे है। मलाई थाहा थिएन ज्याकरन्डा, मलाई त हिरो हन्डा बाहेक अरू केही थाहा थिएन होइन। ज्याकरन्डा यस्तै यस्तै पनि नाम हुँदो रहेछन् फुलको, I don't know है त, त्यही हो। ल अब चाहिँ म यहाँ त्रिचन्द्र कलेज अगाडि आइपुगेको छु है। मैले अस्ति एउटा लोकसेवामा एउटा क्वेसन देखाएको थिएँ, त्रिचन्द्र कलेजको स्थापना कहिले भएको कमेन्ट गर्नु होला थाहा पाएकोले है, नथाहा पाएकोले खोजेर कमेन्ट गर्नु होला, कमेन्ट चाहिँ गर्नु होला। त्यही हो, जुन कारणको लागि आएको हो त्यो कारण आज सायद छैन जस्तो लागिरह है, सबै गइसके जस्तो छ।
बल्ल तल्ल मेरो त्यो काम सकियो है, उताको जुन काम छ भनेर म आएको थिएँ त्यो काम सकाइसकेपछि म चाहिँ यता जमल भएर है, जमल भएर जाँदैछु, किनकि मेरो अगाडि एउटा काम छ, अर्को काम है, त्यही भएर आएको छु है। आजभोलि यता रमाइलो भएको रहेछ, म आएको थिएन, लगभग 2-3 महिनै भइसकेको थियो यतातिर नआएको है। यस्तो रमाइलो भएको रहेछ, देख्न सक्नुहुन्छ पुरै आकाशमा पतङ्ग के भन्छ यसलाई टाँगेको छ है, त्यस्तो छ। अनि त्यस पछाडि वरपर विभिन्न पसलहरू है, पसलहरूको उपस्थितिले एकदम रमणीय देखिराखेको छ। मान्छेहरूको भिडभाड त्यस्तो बाक्लो भिडभाड त होइन यहाँ है, अलि दिउँसोतिर अझै बाक्लो भिडभाड हुन्छ, तर अहिले नर्मल रूपमा आवत जावत चाहिँ जारी नै छ भन्छु म यतिखेर चाहिँ है त, त्यही हो।
यस्तो छ यहाँ।
त्यहाँबाट सिधै आउँदाखेरि अगाडि हामी चाहिँ यो इन्द्रचोकमा पुग्न सकिन्छ है, यो चाहिँ इन्द्रचोक हो। अब चाहिँ म त्यताबाट अगाडि आइसकेँ है, त्यताबाट अगाडि आइसकेँ। यो चाहिँ कहाँ भन्दाखेरि विशाल बजारको साइडमा रहेको न्यु रोडकै, मतलब न्यु रोडकै एरिया हो है, न्यु रोड एरिया हो। अब चाहिँ यहाँबाट म अगाडि न्यु रोड गएर मेन गेटबाट निस्किएर सुन्धारा जान्छु, सुन्धाराबाट गाडी चढ्छु, त्यो तपाईँहरूलाई थाहा नै छ है। यस्तो राम्रो छ। एकपटक मतलब टिकटकहरूमा यता सामाजिक सञ्जालमा भाइरल भएको थियो नि, मतलब काठमाडौँ मतलब बालेन सिटी भनेर, अनि मतलब युरोप जस्तो देखिरहेको छ एन तेन भनेर, त्यो ठाउँ सायद यही हो जस्तो लाग्छ है मलाई। मलाई नि एक्ज्याक्ट थाहा छैन, उता दरबार मार्गको बाटोलाई भने हो कि यसलाई भनेर, तर मलाई त यही जस्तो लाग्छ। यो चाहिँ विशाल बजार भनेको यही हो है, विशाल बजार यही हो। यहाँ चाहिँ विभिन्न ठुला ठुला गरगहना पसलहरू लगायतका विभिन्न सरसामग्री पाउने पसलहरू छन्। यो चाहिँ न्यु रोड हो। न्यु रोडको मेन रोड यही हो, जसलाई हामी न्यु रोड भन्छौँ। डाइरेक्ट सिधा पछाडि गयो भने, मतलब म अगाडि गइरहेको छु, पछाडितिर गयो भने चाहिँ यता बसन्तपुरतिर जाने बाटो हो है। म चाहिँ अब अगाडि जानुपर्ने भएकोले अगाडि गइरहेको छु है त। सो म चाहिँ सुन्धारामा गाडी चढिसकेँ है। सो है त, म चाहिँ यहाँ चोकमा ओर्लिसकेको छु है। अब कोठा नजिक आइपुगेँ। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching. Stay happy, stay safe. See you tomorrow. Bye.